यस्तो आकाश हेर्दा लाग्छ कि 4-5 दाना 8-9 दाना चाहिँ घामहरू एकैचोटि झुल्केर चाहिँ झुलुलुलुलुलुलुलुलु माथि आकाशबाट धरतीतिर चाहिँ तिनीहरूको तापक्रम चाहिँ नि लस्करै मुस्लै त्यो ताप चाहिँ राप चाहिँ पठाए जस्तो हुन्छ। गर्मी पनि के साह्रो कि मलाई मात्रै गर्मी हो कि तपाईँहरूलाई पनि त्यस्तै गर्मी छ? राम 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 भित्र बस्दा पनि असिन र पसिन, बाहिर निस्किँदा त झन् नचुइने ठाउँबाट पनि पसिना टुरुरुरुरु चुहिन्छ। विशेष गरी त यो झन् हामी छोरी मान्छेलाई गाह्रो गर्मी भन्ने बित्तिकै ठिकै छ गर्मी त ठिकै छ। त्यो भिडियो हेर्नुभन्दा पहिला त्यहाँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु है, जसले सब्सक्राइब गर्छ उसलाई धेरै धेरै धन्यवाद। अब नगर्नेलाई त अब सबैले सब्सक्राइब गरिदिनु होला। अब फुलेन्देको आमा हो नि त, माया गर्नुहुन्छ, कतिले त गरिसक्नु भएको पनि होला, नगर्नु भएकोहरूले छिटो सब्सक्राइब गर्नु। यदि सब्सक्राइब गरिदिनु भएन भने तपाईँहरूको लागि त्यस्तै हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि हेर्नु न, म त के भन्नु भन्छु, के भन्नु खोज्दैछु, गर्मीले बिर्सिहाल्छु। तपाईँहरूको ठाउँतिर कतिको गर्मी छ कोनि, यो काठमाडौँमा पनि गर्मी छ, झन् तराई एरियातिर त बेसरी गर्मी होला। आफ्नो केयर गर्नु, गर्मीमा मान्छे बिरामी पनि भइन्छ होला। के गर्नु के गर्नु, अब हामीले भनेर हुँदैन, प्रकृतिको नियम, प्रकृतिहरू यस्तै छ, कहिले हुरी बतास, कहिले पानी झरी, पानी झरीबाट पनि जोगिनु होला। एकातिर गर्मी होइन, गर्मी आयो भने तन्तला पुरा ओखरमा खै कहाँ जाऊँ के गरौँ हुन्छ। बाढी पहिरो आयो भने त्यस्तै हुटु टु बगाइ लान्छ, पहिरोले पुर्छ। पेच भनेको, पेच पर्ने भनेको दुखी, हाम्रो अन्यायमा पर्ने भनेको हामी नै, हामी मानिस नै रहेछौँ। सो प्रकृतिबाट कसैको केही लाग्दैन, सबै जोगेर बस्नु होला। मैले बेसरी सम्झेको छु, तपाईँहरूले पो बिर्सिनु भयो होला त फुलेन्देको आमालाई होइन, हुन पनि सम्झिने पनि के सम्झिनुहुन्थ्यो र मैले पो हजुरहरू नै मेरो आफ्नो भगवान्, मेरो आफ्नो दर्शक रूपी मेरो श्रोताहरू भनेर है है सम्झिरहेको हुन्छु। तपाईँले त बुढी मान्छे बोल्न नै जान्दैन, त्यसको अनुहार नै नपरेको भनेर तपाईँले बिर्सिजानु भएको होला। ओ तै पनि केही छैन, हजुरहरूले बिर्से पनि केही छैन, मैले सम्झेको छु। अनि यस्तै हो गर्मीको कुरो, गर्मीमा के भन्नु नि, हेर्नु पसिना आमामामामामा जम्मा यो चोली गनाएको थियो, अनि गनाउँदा गनाउँदा अहिले अलिअलि साबुन लगायो भने यहाँबाट पसिना निस्केर खोला स्वात्ती बगाएर लान्छ, सफा पनि हुन्छ, लुगा धुनु नपर्ने जस्तो पसिना तुरतुरी चुहिएको छ। के गर्नु, ए मेकअप बल्ल बल्ल गर्यो, मेकअप गरेको गाजल लगाएको अघि कहाँ बगाएर कहाँ पुगिसक्यो। बुढेसकाल लागेर चाउरी पर्ने पनि राम्रै रहेछ, यताको गाजलहरू बगायो भने यतातिर चाउरी परेकोतिर अल्झिँदो रहेछ, त्यही भएर चाउरी पर्दा नि खुसी लाग्छ म फुलेन्देको आमालाई। अनि तपाईँहरू त सन्चै हुनुहुन्छ नि होइन? अब फुलेन्देको आमा जसो तसो तपाईँहरूको माया आशीर्वादले बाँचेको छु होइन त। यस्तो गर्मी छ, ए घुम्न जाउँ भन्छु, एक्लै कता जानु, ए साइकल कुदाउँ, साइकल नि चलाउनु जान्दिनँ, अब गाडी त अब सम्झिने पानी छम्किने भने जस्तो फुलेन्देको आमाको गाडी छैन, स्कुटी सिस्कुटी मोटरसाइकल किन्नु पनि पैसा नो मनी नो भ्यार भ्यार यस्तो छ। साइकलमा घुम्न जाऊँ, डाँडा काँडा जान मन लाग्छ, साइकल डाँडातिर चढ्दैन, मधेसतिर जाऊँ गर्मीले उखरमा हुन्छ, गर्मी मात्रै भए हुन्थ्यो। ए फेरि मच्छर गर्दै आउँछ, ट्याप्पै ट्याप्पै माया गर्छ, दुई चार थोपा लिएर गइजान्छ, गाह्रो छ मान्छेलाई। ए यस्तै छ, दुई दिन बाँच्नु छ, अनेक खण्ड दुःख पीडा भोग्नु परेको छ, घरिघरि त रुनु मन लाग्छ, तर फेरि के रुनु होइन, एक दिन मरिन्छ भने चाहिँ अब जिन्दगीबाट हरेस पनि के खानु, यस्तै मर्नु छ उस्तै मर्नु छ, हाँसी खुसी नै जिन्दगी बिताउँ भन्छु कुनै म चाहिँ, तर भन्नु सजिलो छ, व्यवहारमा उतार्न गाह्रो छ है। त्यता गर्मीमा यो जुम्राहरू पनि पाकेर मर्नु नि हौ गाथे, झन् यो गर्मीमा त जुम्राहरू पनि ढाडेर यत्रो यत्रो त नहुँदा त नबोलौँ गाथे, यत्रो जुम्रा त हुँदैन। ए फुलेन्देको आमा पनि नहुँदा बोल्छु क्या, घरि घरि त आफूले आफूदेखि रिस उठेर आउँछ। त्यो गर्मीमा फेरि जुम्राहरू अति नै आउने। जुम्राले पनि फेरि मलाई नै मन पराउने, उपियाँले नि मलाई मन पराउने, उरुसले नि मलाई मन पराउने, भन्दा भन्दै तन्नेरीहरूले पनि फुलेन्देको आमै मन पराउने भन्दाखेरि भने जस्तो हुन्छ होला। तर यति राम्रो रूप रङ भएको मान्छेलाई सबैले मन पराउँछ होला भनेर जुम्रा परे पनि, उपिया परे पनि, उरुस परे पनि चित्त बुझाएर बसेको छु। कि कसौ मन त हजुरहरूले पनि पराउनु भएको छैन होइन। ए फेरि जुम्रा पऱ्यो फोर्नी रहेछ नभन्नु, जुम्रा पऱ्यो भने त पैसा हुन्छ अरे, तर हाम्रो चाहिँ अब मेरो पैसा चाहिँ छैन अहिले, जुम्रा चाहिँ परेछ, भोलि पर्सि पैसा पनि होला होइन, त्यही भन्छ नि त। क्या जुम्रा पऱ्यो भने त पैसा पाइन्छ है, पैसा हुन्छ भन्छ। अब मेरो अहिले चाहिँ जुम्रा छ, पछि पैसा हुन्छ होला। गर्मी कुस मुकुस भएको छ, कुस मुकुस। एसी लाएर बस्यौँ भनेको फेरि एसी कहाँ जोड्ने कता जोड्ने त्यसको जोड्ने नभेटेर हैरान छ। फ्यान खोल्यौँ भने फेरि गरेर हेलिकप्टरभन्दा चार खण्ड बजेर मैले बोलेको तपाईँहरूको कानमा एकैछिन आउँदैन। फ्यान खोल्यौँ भने त्यस्तो छ। अब यसो यसो के एउटा सानो हाते पङ्खाले हम्क्यौँ भने कुइना आधा राति सुत्दाखेरि ओछ्यानमा ठोकेको कुइना दुखेर यसो यसो गर्ने 10 चोटि गर्दाखेरि 11 चोटिमा हात यसो भइजान्छ। अब कसैले खान्छ हाते पङ्खाले हम्काइदिनु भनौँ भने कोही छैन। वरिपरि वरिपरि हेऱ्यो ऊ पानीका बोतल, यता हेऱ्यो ऊ लट्ठी, यता हेऱ्यो कुर्ची, तिनीहरूको काम छैन। गर्मीमा उफ उफ भन्यो, आथा आथा भन्यो, हजुरहरूलाई सम्झिन्छु। ए तपाईँहरूसँग भेट्न पाएदेखि कोल्ड ड्रिङ्क भन्छ क्या, चिसो जुस, जुस कि जुस, जुसहरू पिउन पाउँदा आनन्द जिउ पनि सरर हुन्थ्यो। हजुरहरूसँग भेटेर सँगै च्यार्स गर्दै होइन कोल्ड ड्रिङ्कहरू खान पाएको पनि यतिको गर्मी त कटाइन्थ्यो जस्तो लाग्छ। तर अब खोइ बुढी मान्छे आइआइआइ यही गर्मीले लान्छ कि क्या हो। आलु भात त उसिनेर उसिने जस्तो भएर पक्लक पक्लक यो छाला निकालेर आलुदम बनाउने, त्यसको बोक्रा निकालेर आलुदम बनाउन मिल्थ्यो। आलु भए आलुदम बनाउने तरिकाले गलिसक्थ्यो, अन्डा भए छिल्को निस्किसक्थ्यो। यति धेरै गर्मी छ, धन्न मान्छेको छाला अलिकति डरै छ रे, यसो यसो गर्दा गएको छैन। यस्तै गर्मी बढ्ने भने यो छाला पनि उक्केर रातो मासु मात्रै देखिन्छ होला मान्छेको पनि, होइन? ए कान पनि फेरि चिलाउँछ। ए चिलाउनु परे पनि बाहिरतिर यता यता कनाउनु हुने ठाउँतिर चिलाउने नि, भित्र कानको भित्र चिलाउँछ। अब यो भित्र चिलाउँछ, न चम्चीले कोट्याउनु, न दारूले, न पुन्युले, भित्र चिलाउँछ। यी अनेक खण्ड ओह्रालो लागेको के जातिले ऊ मृगले पनि खेदाउँछ के भन्थ्यो, त्यस्तै लाग्यो। बुढेसकाल लागेपछि त अनेक खण्ड नाना खण्ड हुने। अलिकति घाम हुँदा नि गर्मी बेसी, फेरि जाडो अलिकति सुरु हुने भइजान्छ। यो शरीर नै रहेछ मेन कुरा, बुढेसकाल लागेपछि हेर्नु है यस्तो हुन्छ। हजुरहरू त बल्ल भर्खर भर्खरको हुनुहुन्छ, कलकलाउँदो रूप रङ जवानी छ। के गर्नु, आफू त बुढेसकाल लाग्यो, आज हो कि भोलि हो, डुब्ने बेलाको घाम भइसकेको छु। तपाईँहरूको आमा, फुलेन्देको आमा, के गर्नु, जवानी सम्झिन्छु पिर लाउँछ। जवानीमा त म पनि यस्तो थिएँ उस्तो थिएँ, यस्ता गर्मी त के होइन, जाडो पनि के होइन जस्तो लाग्थ्यो, उडेको चरा समाउँछु जस्तो लाग्थ्यो, के जाति अङ्गार निलेर कोइला हग्छ कि के हो भने त त्यस्तै लाग्थ्यो। अहिले हेर्नु न, जाउली खाँदा नि पचाउनु सक्दिनँ, जाउली खाँदा नि छेरपातै लाग्छ। त्यस्तो छ है नानी बाबुहरू, घरमै बस्यो, कुनामा बस्यो, दुनामा खायो, तपाईँहरूलाई सम्झिन्छु। के गर्नु, सम्झ यसो मिल्छ भने फुलेन्देको आमालाई भेट्न आउनु। ए ल मैले त धेरै बोली पठाएछु। म खास के भन्न आएको भन्दाखेरि चाहिँ फुलेन्देको आमाको च्यानल हो, आफ्नै सम्झेर त्यो तिनवटा चुचो भएकोमा घुचुक्की घुचुक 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 घोचेर सब्सक्राइब गरिदिनु। सब्सक्राइब गर्दा तपाईँहरूको घरबारी त जान्दैन होला, गए पनि जाओस्, मैतिर आउने हो। सब्सक्राइब गर्दा तपाईँहरूको घरबारी जान्छ भने मैतिर आउँछ। तपाईँहरूको घरबारी म काँचो कागजमा सिग्नेचर लेप्चे लाएर फिर्ता दिनु ल, तर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु। हाई त जाइरहनुहुन्छ रहनुहुन्छ, बस्नुभएको छ, स्वास्थ्य रहनु, व्यस्त रहनु। फुलेन्देको आमालाई माया नमार्नु, बुढेसकाल लागे पनि फुलेन्देको आमा अझै पनि केही समय बाँच्ने हो, मर्नु हुँदैन भन्दै अगाडि घस्री पस्री अगाडि बढिरहेको छु। तपाईँहरूको माया आशीर्वाद सधैँ भइराखोस्। नमरे बाँचे कालाले साँचे, दैवले नमरे बाँचे कालाले साँचे, फेरि भेटौँला भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। Bye bye, love you all.